नमस्कार दर्शक महानुभावहरू, तपाईलाई नेपाली खबर न्युज 24 युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँगै जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै डरलाग्दो हत्या भयो। घटना यस्तो छ, प्रहरी नै चकित पर्यो। लमजुङमा प्रहरीले पहिरोले घर भत्किँदा बाबु छोराको मृत्यु। शिक्षकको गुनासो, हामीलाई पोचा भत्ताबाट वञ्चित गरियो। सामान्य बन्दै सुनसरी राजमार्ग क्षेत्रको कर्फ्यू हटाइयो। सुनसरीका नागरिकलाई संयमित रहन मुख्यमन्त्री कार्कीको आग्रह। कुटपिट भएको भन्दै अशोक दर्जीले दिए प्रहरीमा जाहेरी। कसले कुट्यो उनलाई, यसबारे सब जानकारी। चालकको खपेटो प्रहारबाट ओसाम सारको अभियोगमा 3 जना प्रहरीको फन्दामा। लक्ष्मी मृत्यु प्रकरण छानबिनको माग गर्दै वीरगञ्जमा भयङ्कर प्रदर्शन। गणेश नेपाली आत्मदाह घटना प्रतिवेदन बुझाउँदै छानबिन समिति र प्रधानमन्त्री र प्रधानमन्त्रीका राजनीतिक सल्लाहकारको तस्बिर जलाइयो। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, काठमाडौँको गोकर्णेश्वर नगरपालिका 9 मा स्कुटर दुर्घटना हुँदा एकजना युवकको मृत्यु भएको छ। मृत्यु हुनेमा सोलुखुम्बुको लिखुपिके गाउँपालिका 29 वर्षीय निमा दोर्जे शेर्पा रहेको उपत्यका ट्राफिक प्रहरी महाशाखाका रामशाहपथ काठमाडौँले जनाएको छ। गए राति 11:45 बजे स्कुटर आफै अनियन्त्रित भई बिजुलीको पोलमा ठोकिएको थियो। उनको नेपाल मेडिकल कलेज अत्तरखेलमा उपचारको क्रममा मृत्यु भएको प्रहरीले जनाएको छ। त्यस्तै दर्शकबिन, जनकपुरमा प्रधानमन्त्री बालेन्द्र शाह र उनका राजनीतिक सल्लाहकार असीम शाहको तस्बिर जलाइएको छ। सुनसरी घटनाबाट आक्रोशित बनेको समूहले सोमबार रामानन्द चोकमा तस्बिर जलाएका हुन्। उनीहरूले प्रधानमन्त्रीका राजनीतिक सल्लाहकार शाह विरुद्ध नाराबाजी समेत गरेका थिए। त्यस्तै दर्शकबिन, लमजुङको मध्य नेपाल नगरपालिका 7 भाट बेसीमा पहिरोले घनसार घर भत्काउँदा पुरिएर बुबा र छोरीको मृत्यु भएको छ। मङ्गलबार बिहान करिब 2:30 बजेको समयमा चिती खोलाबाट भाट बेसी ल्याइएको कुलो भत्किएर स्थानीय विष्णुदत्त सुवेदीको ढुङ्गा माटोले बनेको दुई तले कच्ची धनसारमा क्षति पुगेको हो। मृत्यु हुनेमा 51 वर्षीय टीकाबहादुर विक र उनकी कान्छी छोरी 15 वर्षीय विनिता विक रहेको जिल्ला प्रहरी कार्यालय लमजुङले जनाएको छ। पहिरोमा परी टीकाबहादुरकी श्रीमती 50 वर्षीय सुकमाया र जेठी छोरी 16 वर्षीय अस्मिता घाइते भएकी छन्। उनीहरूको पश्चिम क्षेत्रीय अस्पताल पोखरामा उपचार भइरहेको प्रहरीले जनाएको छ। घटनाको जानकारी आए लगत्तै इलाका प्रहरी कार्यालय भोल्टेटारबाट प्रहरी निरीक्षक ध्रुव प्रसाद शर्माको कमान्डमा टोली घटनास्थल पुगी उपचारमा खटिएको थियो।
त्यस्तै दर्शकबिन, पर्साको सुखुवा परसौनी गाउँपालिका 1 सिद्धपुरमा शुक्रबार 37 वर्षीय लक्ष्मी खड्का सिलवालको मृत्यु शङ्कास्पद रहेको भन्दै उनका माइती पक्षले निष्पक्ष छानबिन र दोषीमाथि कारबाहीको माग गर्दै सोमबार वीरगञ्जमा प्रदर्शन गरेका छन्। ठोरी गाउँपालिका 3 रामनगर माइती घर भएकी दुई सन्तानकी आमा लक्ष्मी शुक्रबार बिहान आफ्नै घर छेउको गोठमा झुन्डिएको अवस्थामा भेटिएकी थिइन्। तर उनको मृत्यु आत्महत्या नभई हत्या गरेर शव झुन्ड्याइएको दावी गर्दै माइती पक्षले विरोध प्रदर्शन गरेका हुन्। पोस्टमार्टमपछि शव नारायणी अस्पतालको शवगृहमा राखिएको छ। पोस्टमार्टम रिपोर्ट प्रतिवेदन नआएसम्म शव नबुझ्ने अडान लिँदै माइती पक्षले 4 दिनदेखि शव अस्पतालमै राखिएको जनाएको छ। घटनाको सत्य तथ्य छानबिन र दोषीलाई कडा कारबाहीको माग गर्दै मृतकका आफन्त, स्थानीय महिला तथा परिवारजन ठोरीबाट वीरगञ्ज आएका थिए। उनीहरूले नयाँ बस पार्क चोकबाट नाराबाजीसहित घण्टाघरसम्म प्रदर्शन गरेपछि जिल्ला प्रशासन कार्यालय पुगेर प्रमुख जिल्ला अधिकारी भोला दाहाललाई ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्र बुझाउँदै ठोरी गाउँपालिकाकी उपाध्यक्ष गोकुली रेग्मीले लक्ष्मीको हत्या गरी शव गोठमा झुन्ड्याइएको आरोप लगाइन्। घटनामा मृतकका पति सुधीर सिलवाल, सासू ससुरा तथा नन्द भिनाजुको समेत संलग्नता रहेको भन्दै सबैलाई कानुनी दायरामा ल्याउनुपर्ने माग गरिएको छ। ज्ञापन पत्रमा पोस्टमार्टम प्रतिवेदन त्रुटिपूर्ण रहेको भन्दै पुनः पोस्टमार्टम गर्नुपर्ने, घटनाको निष्पक्ष छानबिनका लागि स्वतन्त्र जाँचबुझ समिति गठन गर्नुपर्ने, मृतकको मोबाइल र ब्याग सार्वजनिक गर्नुपर्ने तथा आरोपित सासू ससुरा, नन्द र भिनाजुलाई तत्काल पक्राउ गर्नुपर्ने माग उल्लेख गरिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक चक्रबहादुर मल्लका अनुसार मृतकका पति सुधीर सिलवाललाई घटना भएकै दिनदेखि नियन्त्रणमा राखी अनुसन्धान भइरहेको छ। सासू र ससुरालाई पनि प्रारम्भमा नियन्त्रणमा लिएको भए पनि वृद्ध अवस्थालाई ध्यानमा राख्दै मृतककै आफन्तको सहमतिमा तारिकमा छाडिएको उनले बताएकी छन्। लक्ष्मीको माइती पक्षले अवकाशप्राप्त नेपाली सेनामा कर्मचारी रहेका सुधीर सिलवाल लागु पदार्थ सेवन गर्ने व्यक्ति रहेको र उनले पटक पटक श्रीमतीमाथि कुटपिट गर्दै आएको दावी गरेको छ। घटनाको अघिल्लो रात पनि दम्पतिबीच झगडा भएको, घटनास्थलमा फुटेका चुरा, कोठा बाहिर रगत जस्तो देखिने दाग, पासो लगाएको भनिएको डोरी नबाँधिएको अवस्थामा तथा शव गोठको भुइँमा सुताइएको अवस्थामा भेटिनुले घटना शङ्कास्पद देखिएको उनीहरूले दावी गरेका छन्। त्यस्तै दर्शकबिन, गायक अशोक दर्जीले आफूमाथि कुटपिट भएको भन्दै प्रहरीमा उजुरी दिएका छन्। गत असार 22 गते उनले इलाका प्रहरी कार्यालय बिर्ता मोडमा उजुरी दिएको जिल्ला प्रहरी कार्यालय झापाले जनाएको छ। जिल्ला प्रहरी कार्यालय झापाका प्रहरी प्रवक्ता डीएसपी रञ्जन अवाका अनुसार निवेदन दिएको महिना दिन अघि उनीमाथि कुटपिट भएको जाहेरीमा उल्लेख गरिएको छ। जाहेरीको आधारमा घटनाको अनुसन्धान सुरु गरिएको छ, डीएसपी अवाले भने। दर्जीले निवेदनमा अङ्कित प्रधान र शनिश्वरका सुक्रे भन्ने व्यक्तिले आफूलाई चोर चोर भन्दै कुटपिट गरेको भिडियो बनाएर सामाजिक सञ्जालमा राखेको र हटाइदिन आग्रह गर्दा पनि धम्क्याउँदै आएको उल्लेख गरेका छन्। उनका अनुसार घटना मामाघर गएका बेला भएको थियो। बिर्तामिटको महानन्द चोकमा खाजा खाने क्रममा 1000 रुपियाँ हराएको विषयलाई लिएर विवाद सुरु भएको र त्यसको केही दिनपछि नजिकैको देवी बस्ती गेट नजिकै स्कुटरमा पेट्रोल हालिरहेका बेला आफूलाई कुटपिट गरिएको दावी उनले गरेका छन्। आइतबार साँझ उनीमाथिको कुटपिटको भिडियो टिकटकमा भाइरल भएको थियो। भिडियोमा एक युवकले दर्जीलाई गालामा थप्पड हानेको दृश्य देखिन्छ। भिडियो भाइरल भएसँगै घटनाबारे सार्वजनिक चासो बढेको छ। प्रहरीले जाहेरीका आधारमा घटनामा संलग्न भनिएका व्यक्तिहरूको खोजी तथा थप अनुसन्धान अघि बढाएको जनाएको छ। प्रहरीले अङ्कितलाई सम्पर्क गरिसकेको छ। चुक्रे चाहिँ भारततिर फरार रहेको प्रहरीले जनाएको छ।
त्यस्तै दर्शकबिन, जिल्ला प्रशासन कार्यालय सुनसरीले राजमार्ग क्षेत्रमा कर्फ्यू हटाएको छ। प्रशासनले यही साउन 12 गते मध्यराति 12:15 बजेदेखि राजमार्ग क्षेत्रमा कर्फ्यू हटाएको हो। देवानगञ्ज गाउँपालिका 3 कप्तानगञ्जमा आइतबार राति दुई समूहबीच भएको झडपमा प्रहरीको गोली लागेर एकजनाको मृत्यु भएपछि कर्फ्यू जारी गरिएको थियो। प्रमुख जिल्ला अधिकारी ईश्वरी प्रसाद अर्यालले जारी गरेको सूचनामा उल्लेख भए अनुसार पूर्वमा इनरुवा नगरपालिका 3 र 6 को सिमाना महेन्द्र राजमार्ग अन्तर्गतको घोपाली टोल, पश्चिममा कोशी ब्यारेज पुल तथा उत्तर दक्षिणमा महेन्द्र राजमार्गदेखि 200 मिटर क्षेत्रसम्म कर्फ्यू हटाइएको हो। कप्तानगञ्ज क्षेत्रमा भने कर्फ्यू जारी नै रहेको छ। त्यस्तै दर्शकबिन, थाहा नगरपालिका 10 का 41 वर्षीय आसमान गोपालीको हत्या आरोपमा मकवानपुर प्रहरीले 6 जना महिलासहित 8 जनालाई पक्राउ गरेको छ। हेटौडा उपमहानगरपालिका 11 थाना भन्ज्याङ स्थित यातायात व्यवस्था कार्यालय नजिकै आइतबार बिहान गोपालको शव राजमार्ग किनारमा फेला परेको थियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका अनुसार पक्राउ पर्नेमा बकैया 5 का 40 वर्षीय कमान सिंह माझी, हेटौडा 17 का 24 वर्षीय रबिन चेपाङ रहेका छन्। यस्तै सिन्धुली घ्याङलेक 2 की 23 र 33 वर्षीय निरु तामाङ, उदयपुर चौधरी 7 की 31 वर्षीय मनिषा छेत्री, कैलाश 1 की 22 वर्षीय पार्वती बोलन, मनहरी 3 की 34 वर्षीय राममाया थिङ, नुवाकोट पञ्चकन्या 5 की 22 वर्षीय मोनिका थिङ र ललितपुर गोदावरी 7 की 35 वर्षीय आशिका लामा पनि पक्राउ परेका छन्। हेटौडा 11 स्थित होटलमा 3वटा कोठा बुक गरेर बसेका सबैलाई प्रहरीले पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। प्रहरीका अनुसार गोपाली सहित 6 जनाको कोठा बुक गरेको र आपसी विवादका कारण घटना भएको प्रारम्भिक अनुसन्धानमा खुलेको छ। बाँकी अपडेट अर्को भिडियोमा।